मासु त होइन होला माताजी।
किन होइन भाइ, मैले भर्खर सुनिरहेको छु। यो विकृति होइन, यो श्राद्ध गर्न छोडे, क्रिया गरेका छैनन्, अब लास भेटिरहेको छैन, कसको कहाँ क्रिया गर्नु? मरे भन्ने थाहा छैन, कोही हराइरहेका छन्, कोही कहाँ पाखा लागिरहेका छन्, बलात्कार उत्तिकै छ। यो कलियुगमा यही हुन्छ। यो त 2020 देखि, मैले 2020मा बोले भिडियो हेरौँ है युट्युबमा गएर, 20देखि 2030सम्म यस्ता घटना त बृहत छन्। अब विदेशमा चाहिँ यत्रो ठुलो दुर्घटना नहुनु, रहस्यमय घटना अर्कै हुन्थ्यो, राजनीतिक घटना। यहाँ त यस्ता घटना त पटङ्गौ पछि भएका छन् भाइ। 74 सालमा पनि मैले विमान दुर्घटना भनेको थियो, त्यो ठ्याक्कै भयो। 78 सालमा पनि हेरिहाल्नुभयो, देख्नुभयो पोखराको, 78मै भएको हो नि होइन, 79 80 79मा। त्यसले गर्दाखेरि अब हेर्नुहोस् त आज कति मान्छे गुमाए। अहिले हेर्नु, 76 सालमा हेर्नु, दुईटा हेलिकप्टर दुर्घटना भए, भइ नै रहेका छन्। अनि हुँदा हुँदै पनि यो कमी कमजोरी कसको हो भन्दा हाम्रो त होइन, हामीले त देखाएको कुरो हो, यस्तो हुँदैछ है भनिदिया। अब हुन्छ भनेकै वर्षमा चाहिँ किन हुन्छ त भाइ? विमान दुर्घटना हुन्छ भनेको बेला हुन्छ, हुँदैन नबोल्या त भएको हुँदैन त। फेरि नभएका पनि साल छन् नि त होइन, 77मा भएन, देखिहाल्नु भएको होला तपाईँले। सधैँ हुन्छ भन्ने त छैन नि त, जे देखिन्छ त्यो भन्ने हो। अहिले मङ्गल र शनिका प्रभावले फलामसँग रिलेटेड घटनाहरू टन्नै हुनेवाला छन्। तपाईँको गोली चल्ने, धुवाँ धुवाँ मुस्लो उठ्दैछ। अब हिजोको मुस्लोमा टरो भने म जान्दिनँ, मुस्लो उठ्दैछ।